एउटा एकदम बाँस घनैघोर बाँसघारीभित्र एउटा मछेट बस्थ्यो अरे। मछेटको परिवार, तिनीहरू चाहिँ अब मछेटको परिवार निकै ठुलो रहेछ अरे, त्यहाँ छोराछोरी निकै रहेछन् अरे, 10-15 जना होइन। अनि के गर्दो रहेछ भने त्यो मछेट चाहिँ छोराछोरी सुतेपछि राति राति गएर चाहिँ यसरी अब खुन चुसेर ल्याएर बुढाबुढी खाने अनि मजा गर्ने होइन, त्यस्तो गर्थ्यो अरे। मछेट चाहिँ बडा निर्दयी। एक दिन चाहिँ छोराछोरीले साह्रै ढिप्पी गरेछ अरे, बाबु बाबा बाबा हामी पनि चिची खाने, बाबा बाबा हामी पनि चिची खाने भन्न थाले अरे कि। त्यस्तो भनेपछि चाहिँ मछेटलाई पनि साह्रै माया लागेछ। बहुत दिन भयो यिनीहरूले खाना पाएका छैनन्, यसो हरियो परियो खाएर बसिरहेछन्, आज चाहिँ म मासु ल्याइदिनु पऱ्यो छोराछोरीलाई भनेर गयो अरे। ठक्क गयो अनि भुँ गर्दै गयो नि त होइन। गएर ठ्याक्कसँग एउटा मान्छे चाहिँ बसिरहेको थियो अरे। ट्याक्क गएर यहाँ ट्याक्क टोकिदिएछ। ट्याक्क बसेर यस्तरी खुन चुस्न आँट्दाखेरि त ट्याममा भेटेछ मछेटले, रन ठनिएर भुइँमा पुर्रुक्कै झऱ्यो बिचरा मछेट चाहिँ। झरेपछि चाहिँ अनि यसलाई पनि 1.5-2 घन्टा पछाडि होस आएछ अरे। अनि जुरुक्क उठेर अनि फेरि रनथनिँदै घर गएछ अरे। अनि छोराछोरीले चाहिँ बाउ देखेर बाउले चिची ल्याए, बाउले चिची ल्याए भन्न थालेर फुर्किन थाले। अनि मछेटले चाहिँ भन्यो, खालास मरा चिची, म त झन्डै किची पिची भन्थ्यो अरे कि। के कस्तो लाग्यो?